होइन सर, त्यस्तो त मैले कला संस्कृतिको विषयमा निरन्तर दिने भनेर अहिले होइन कति पहिला पनि हामीले रुखबाट, खोलाबाट, पानीबाट, खेतबाट किसान सबैलाई एकै ठाउँ पुर्याएर दियौँ। तर यो देशमा त सरकारले भन्नेले त हामीलाई त हेर्दै हेर्दैन कलाकारमा होइन। मैले सबैलाई प्रचण्ड शेरबहादुर थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प बनाएर एकै ठाउँमा राखेर सर त्यस्तो किसिमले हान्दा पनि अहिले मलाई कतिपयले तपाईँले देख्नु भने नि यार कृष्ण कडेल मान्छे मरेको ठाउँमा जाँदा पनि मलाई चाहिँ अनेक गरेर उडाउने तपाईँहरूले अनेक गर्ने, मलाई त्यस्ता मान्छे लागेको मलाई यस्तो केही लाग्दैन सर। कला संस्कृतिबारे निरन्तर लाग्ने हो, मलाई त्यस्ता प्रभाव छैन। मैले त लाग्ने भने चाहिँ छोड्ने हो नि त। त्यस्ता त होइन सर, मा कसम त मलाई कुन बाउलाले भन्नु होला होइन, त्यस्तो होइन। मैले जस प्रयास गर्ने हो सर, त्यस्तो गर्ने भन्दा यस्तो ए अरू जस्तो होइन, गरेपछि राम्रै दिउँ भन्ने खालको कुरा त तपाईँलाई पनि थाहा छ, मैले पनि बुझिसकेको छु। यत्रो यार मिल्दै मिल्दैन त कृष्ण कडेलसँग कहाँ यस्तो भोइस मिल्छ र यो यार, म त यस्तो त खोला लहर भयो यहाँ यार।
आज पनि यति बेला हामी सुटिङ सेटमा छौँ होइन, बनेपामा छौँ।
हजुर, एकदम।
ठ्याक्कै यो कुन ठाउँ रहेछ सर यो?
यो ठाउँ चाहिँ अब यही नै काभ्रे जिल्ला भनेर भन्छ। काभ्रेमा माघ टोक्ने बौला राम्रो ठाउँ छ सर है। तर हामी त्यो फिल्म सुटिङ गर्न आएछौँ भनेर हामीले त्यसरी जानकारी पनि त गरेछौँ नि त होइन। त तपाईँको बाउको पुँजी हो र भन्न नि मिलेन। काभ्रेमा हरिबारको जुत्ता सुटिङ।
तपाईँको पनि विशेष रोल छ यसमा।
विशेष भन्नाले अब त्यो फिल्म हेरेपछि मात्रै थाहा पाइन्छ फिल्मको चाहिँ, तर राम्रै भनौँ न।
हजुर, यो चलचित्रमा चाहिँ तपाईँको कति पटकको सर योभन्दा अगाडि?
मैले त अब फिल्म चलेर हिट भएको भए त 70 सालमै म हिरो हुनुपर्ने हो, त्यो फिल्मै रिलिज भएको छैन अहिलेसम्म। त्यसपछि लभ स्टेसन प्रदीप खड्कासँग खेलियो, त्यो पनि त्यति बेलाको सुपर स्टार हिटै हो, पैसा चाहिँ धेरै कमाएन भन्छन्।
हजुर। दिनेश काफ्लेको त्यो पर्सनालिटी नै अलिकति फरक छ, जुङ्गा छ माथि चस्मा छ, कपाल पनि त्यस्तै छ, फेरि गलबन्दी पनि रातो।
होइन,
यो के हो यो डिजाइन तपाईँको?
यो डिजाइन केही होइन, अब समयअनुसार परिवर्तनशील हुनुपर्छ, हामी नयाँ नयाँ चुनौती काम गर्नुपर्छ एक्टर भएपछि। अब मेरो चाहिँ हरिबारको जुत्ता सके लगतै कोसे ढुङ्गामा चाहिँ फेरि अर्को फिल्म पनि साइन गरिसक्यो। त्यसपछि फेरि मिमिक्री किङ आफ्नै सो पनि आउँदैछ। त्यसले गर्दाखेरि आफूलाई पनि अलिअलि चेन्ज देखाउँ, ठुलो पर्दामा काम गर्दा केही परिवर्तन देखियोस्, जहाँ पनि एउटै यो हाँस्य कलाकार स्ट्यान्डअपले चाहिँ होइन हामी पनि फिल्म गर्न सक्छौँ भन्ने नि हो। अब बरेन तपाईँले हेरिहाल्नु होइन, पानी खानुहुन्छ भन्ने अब त्यहाँ थियो, त्यसले गर्दा राम्रो भइरहेको छ एकदम, जे होस् खुसी लाग्छ अहिले जीवनमा।
निकै प्रतिभावान कलाकार, करिब 100 भन्दा बढीको तपाईँले क्यारिकेचर गर्नुहुन्छ।
त्यस्ता त होइन सर, मा कसम त मलाई कुन बाउलाले भन्नु होला होइन, त्यस्तो होइन। मैले जस प्रयास गर्ने हो सर, त्यस्तो गर्ने भन्दा यस्तो ए अरू जस्तो होइन, गरेपछि राम्रै दिउँ भन्ने खालको कुरा त तपाईँलाई पनि थाहा छ, मैले पनि बुझिसकेको छु। चाहिएको क्यारिकेचर हो, पैसा आउने त्यहीँ नै हो, मैले प्रष्टै छ त होइन।
जस्तो कृष्ण कडेलको अहिले तपाईँले गरिराख्नु भएको छ होइन, पछिल्लो समय निकै चर्चामा छ यो क्यारिकेचर।
यत्रो यार मिल्दै मिल्दैन त कृष्ण कडेलसँग कहाँ यस्तो भोइस मिल्छ र यो यार, म त यस्तो त खोला लहर भयो यहाँ यार। मेरो आदरणीय दाइ कृष्ण कडेल मेरो भगवान् अभिभावक पनि हो।
हजुर।
अब उहाँको ठ्याक्कै कडेल कृष्ण दाइकै भनेर अब त्यो त हुबहु होइन, तर मैले एउटा चाहिँ दाइप्रति अत्यन्तै माया प्रेम भावनाले एउटा चाहिँ कोसिस गरेको मिल्दै मिल्दै होइन, अब जे होस् कोसिस चाहिँ गरिरहेको छु।
जस्तो यो क्यारिकेचर सुन्दाखेरि कृष्ण कडेलको प्रतिक्रिया चाहिँ के आयो?
होइन, दाइले त अब के भन्छ त, एकचोटि तपाईँ भाइ अगाडि बन्ने कृष्ण कडेल बनेर जाने, म ट्याक्क पछाडि आउँछु, एकदम बबाल कमेडी हुन्छ, यस्तो मन पराएको छन् सबैले भन्नुभएको थियो। गरौँ त एक दिन इन्द्रेणी भनेर तयारी गरेँ। म यता फिल्म सुटिङको सुटिङले गर्दाखेरि भ्याएको छैन, तर यो हुन्छ एकदम सपोर्ट माया गर्ने मान्छे हो नि, हामीलाई सानैबाट डोर्याएर देखाउँदै सिकाउँदै ल्याएको। अब हामी जस्ता कतिलाई हजारौँलाई कलाकार बनाइसक्यो, राम्रो भइरहेछ, त्यसले गर्दाखेरि त्यस्तो केही भन्नुहुन्न, माया गर्नुहुन्छ।
जो सकारात्मक प्रतिक्रिया छ, खुसी हुनुहुन्छ निकै।
एकदम खुसी, अब आफ्नै चेलाहरू भाइहरू अगाडि बढ्दा
कुनै यस्तो घटना छ तपाईँले अरूको क्यारिकेचर गर्दै गर्दा त्यो व्यक्ति रिसाएको, त्यस्तो केही छ म्यासेज स्यासेज गरेको तपाईँलाई?
त्यस्तो त केही छैन अहिलेसम्म। मैले अब क्यारिकेचर धेरैको माग्ने बुढा बनेर त स्टेजै कतिवटा गरेँ मैले। केदार दाइले पनि राम्रो गरेको छौ, तिमीले राम्रो गर्छौ, धन्यवाद गरिखाऊ भन्नुहुन्थ्यो, उहाँले पनि सपोर्टै गरे। अब सीताराम दाईको पनि धेरै गरे हो। अब नेताहरूको त अब सबैको नेताले त गाली गर्ने कुरा नि भएन। अहिलेसम्म त्यस्तो क्यारिकेचर गर्दाखेरि गाली नै आएको भन्ने त्यस्तो खास छैन।
कस्तो दिनेश काफ्ले भनिसकेपछि धेरैले चिन्नुहुन्छ, तर पछिल्लो समयमा अलिकता त्यस्तो कार्यक्रमहरूमा पनि नदेखिने, खास किन हो अहिले चाहिँ के हो तपाईँको?
यसपालि चाहिँ महोत्सव मैले कमै गरेँ। अब अहिले महोत्सवको ट्रेन्ड पनि बिग्रिरहेछ, अनि मैले फिल्म गर्ने भएपछि अब अलिकति आफू चेन्ज हुनुपर्छ। अब धेरै अलिकति।
जहाँ पनि नदेखियौँ भन्ने पनि हो। अब फिल्म गरेपछि अलिकति रिजर्भ जस्तो पनि अलिकति होल्ड गरौँ न आफूलाई, क्यारेक्टर डेभलप गरौँ भनेर त्यतातिर लाग्यो। ब्याक टु ब्याक फिल्म भएको हुनाले आफ्नो पनि प्रोजेक्ट सुरु भइरहेको हुनाले त्यसले गर्दाखेरि अलि अब टाइमै छैन। अब त्यता गएपछि फेरि त्यतै हराइन्छ नि त। महोत्सवमा हिँडेपछि त महिनाकै फेरि मैले 20वटा ध्यान हेर्नु होइन, त्यसले गर्दा यताको सबै काम बिग्रिने भएको हुनाले अहिले चाहिँ महोत्सव चाहिँ अलिक कम।
हजुर। जस्तो तपाईँले केही समय अगाडि मात्रै, केही वर्ष अगाडि एउटा कमेडी सिरियलको पनि घोषणा गर्नुभएको थियो है?
सिरियल गरेको थिइनँ मैले, थिइनँ।
सोको, कमेडी सोको।
सो कमेडी सो अब होइन, मुन्द्रेको कमेडी क्लब त गरि नै हाल्यो।
हजुर, खै त त्यो त आउन सकेन, एक वर्ष भइसक्यो।
मेरो मिमिक्री किङ हो गर्ने भनेको, अनाउन्समेन्ट गरेकै छैन।
हो।
मैले फेसबुकबाट पोस्टर आउट गरेँ, सार्वजनिक गरेको। त्यसको चाहिँ अहिले हाम्रो नेपालकै ठुलो स्टुडियो बन्दैछ ग्रान्डी हस्पिटलनिर। त्यहाँ चाहिँ 120 बाई 100को 40 हाइटमा एउटा र 50 बाई 50को दुईवटा स्टुडियो, तिनवटा स्टुडियो एकै ठाउँमा। अब हामी चाहिँ नेपालमा हुने रियालिटी सो, कमेडी, सिरियल, फिल्मको जति पनि खिच्ने एकै स्टुडियोभित्र गर्ने प्लानको काम बनि नै रहेको छ। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू के हुन्छ भने अर्काको कारणले पनि ढिलो हुन्छ क्या, आफू मात्रै तातेर हुँदैन नि त, बिँड तातेर हुँदैन, ताउ पनि तातिनु पऱ्यो भन्छ नि। त्यस्तै अब म तातेर रेडी छु, अब अर्काको स्टुडियोमा कोही के मिल्दैन, कोही के मिल्दैन, त्योभन्दा बरु आफै गर्ने भनेर 15 वर्षको लागि हामीले चाहिँ त्यसरी काम गर्न लागेको छ। अब ढिलो आउँछ कडा आउँछ काम।
जस्तो स्टुडियोको चाहिँ लागत चाहिँ कति हुन आउँछ दाइ?
अब स्टुडियोको यस्तो हुन्छ, लागत यति नै भन्ने हुँदैन यस्तो चिजहरूको। अब त्यो श्रीमती बिहे गरेर तपाईँले बिहे गर्दा पहिला कति लागत लाग्छ होइन, त्यो पहिलाको हिसाबले हुँदैन नि त, पछि त बढ्दै जान्छ। लिपस्टिक पाउडर कतिका लाउँछन् होइन, अब त्यतै हो त्यो स्टुडियो पनि, त्यो सिँगार पेटार गरिराख्नुपर्छ, त्यही हिसाबले हुन्छ। अब अहिले फ्याट्टै हामीले चाहिँ लगभग 4-5 करोडको एउटा इस्टिमेट।
जस्तो पछिल्लो समय कमेडी कलाकारहरू होइन आफ्नै पोडकास्टहरू पनि चलाउने अहिलेको यो ट्रेन्ड नै बसिरहेछ, तपाईँको पनि के छ, तयारी छ?
त्यस्तै पोडकास्ट चलाउनु त म त 12 घन्टा पनि चलाएँ, भ्याइँदैन नि त यार। पोडकास्ट त काम नहुँदाखेरि फुर्सदमा चलाउने हो, पैसा आउँछ भन्ने जे पनि गर्ने नि होइन, होइन लेभल पनि हुन्छन् आफ्ना आफ्ना। तपाईँहरूले के गर्ने, हामीले पोडकास्ट चलाएपछि सबैको जागिर खाइदिनु नि भएन। पोडकास्ट चलाएपछि आइज इन्टरभ्यू दियो भने मान्छे अर्को आइदिएन भने त भात दाल भात बन्दै हुन्छ नि होइन। त्यो टेन्सनले मैले अहिले सुरु गरेको छैन। इनकेस गरेँ भने फरक केही नयाँ गर्ने भनेरै लागिरह्यो। तर अब अर्कोले पोडकास्ट चलाएर पैसा कमायो भन्दा आफू गर्ने फुर्सद हुनु पऱ्यो। मेन त अहिले अब ठुल्ठुलो प्रोजेक्टै काम गर्ने भइरहेको छैन, पोडकास्ट त फुर्सदमा गर्ने कुरा होला जस्तो लाग्छ।
जस्तो अलिकता कृष्ण कँडेलको यो इन्द्रेणीको बारेमा थोरै कृष्ण कँडेलकै भोइसमा अलिकता थोरै दर्शकलाई बोल्नु पर्थ्यो।
होइन सर, त्यस्तो त मैले कला संस्कृतिको विषयमा निरन्तर दिने भनेर अहिले होइन कति पहिला पनि हामीले रुखबाट, खोलाबाट, पानीबाट, खेतबाट किसान सबैलाई एकै ठाउँ पुर्याएर दियौँ। तर यो देशमा त सरकारले भन्ने त हामीलाई त हेर्दै हेर्दैन कलाकारमा होइन। मैले सबैलाई प्रचण्ड शेरबहादुर थोरै थोरै ढल्का मिल्नु भए केही छैन विकल्प एकै ठाउँमा राखेर सर त्यस्तो किसिमले हान्दा पनि अहिले मलाई कतिपयले तपाईँले देख्नु भने नि यार कृष्ण कँडेल मान्छे मरेको ठाउँमा जाँदा पनि मलाई चाहिँ अनेक गरेर उडाउने तपाईँहरूले अनेक गर्ने मलाई त्यस्ता मान्छे लागेको, मलाई यस्तो केही लाग्दैन सर। कला संस्कृतिबारे निरन्तर लाग्ने हो, मलाई त्यस्ता प्रभाव छैन। मैले त लाग्ने भने चाहिँ सोध्ने हो नि त।
जस्तो हेर्नु त कृष्ण कँडेल सानो छ क्या यहाँ, कृष्ण कँडेल बोले हो कि दिनेश काफ्ले बोले हो कि थाहा नै हुँदैन क्या। यो चाहिँ कति समय लाग्यो सर यो क्यारिकेचर तपाईँले गर्नु?
Thank you. होइन, दाइसँग म जिरो लेभलबाटै स्ट्रगल गरेँ हो। अनि धेरै चिजहरू दाइसँग मेरो उठबस त्यो चाहिँ त्यो कृष्ण कँडेल यहाँ छ भन्ने मलाई फिल हुन्छ कहिलेकाहीँ, किनकि म त्यति धेरै दाइसँग नजिक हो। अहिले पनि अब मिलेर एउटा केही ठुलै गर्ने भन्ने प्लान छ। अब भ्याइँदै भ्याइँदैन तपाईँले पोडकास्ट नगर्ने भने ठुलै भ्याइरहेछ नि, यहाँ सानो कसरी गर्ने, पैसा त आउँथ्यो नि, अब पैसा आउनु ठिक छ भाइहरूले चलाउँछन्, फुर्सद भएकोले गरिरहेछन् गर्छन्, केही छैन।
हजुर।
त्यो फुर्सद भयो नि मैले चाहिँ बुढीलाई सिकाएर बुढीलाई चाहिँ एउटा पोडकास्ट आमा छोरी भनेर खोल्ने कि भन्ने प्लान गरिरहेको छु है।
ए
माल
ओके, ल।
माल आउँछ राम्रो ठिक। अब यति नै गरौँ न त, अब यही हो
दाइ, अन्तिम एउटा प्रश्न होइन, तपाईँको अहिले पछिल्लो समय चाहिँ हाउडे भन्ने क्यारेक्टर एकदम रुचाइएको छ होइन, तपाईँले चाहिँ अब यो हाउडेलाई खोज्दै चाहिँ आज हामी मिडियाकर्मी साथीहरू हजुरलाई खोज्दै खोज्दै आयौँ, यो चाहिँ हाउडेले चाहिँ अब धन्यवाद दिनु पर्यो मिडियाकर्मीले।
एकदम त्यो चाहिँ हो है, फेरि छुट्या। नमस्कार लासो, आज पिङ्कु पनि आएको छ है, त्यो भएर चुप्पा हान्यो। हाउडे सबैले मन पराएको छ। यो दिनेश काफ्ले भनेको चाहिँ हाउडे नै हो, हाउडे भनेको दिनेश काफ्ले हो भनेर चिन्नु पनि होला। अस्ति लन्डनबाट 200 जना लाउरेहरू हाउडे खोजेर आउनुभएको थियो। असाध्यै मन पर्दो रहेछ। म पनि पहिला लन्डनमै आर्मीमा जागिर खाएको हो। स्वास्नीले कि जागिर छोड कि मलाई छोड भन्यो, जागिर भन्दा त स्वास्नी बरु नछोड्ने भनेर आएको। अब अहिले साथीहरूले पेन्सन खान्छ, म चुपा मात्रै खाएर बसेको छ क्या। हाउडे भनेको डेन्जर मान्छे हो है, पुरा थाहा पायो नि तैँले। ल ठिक छ, हाउडे भएपछि सबैलाई नमस्कार पनि छ। पोडकास्ट आयो भने हाउडेको चाहिँ आउनु सक्छ। दिनेश काफले बिजी छ, भ्याउँदैन सर, भ्याउँदैन, यो माल बोकेर हिँड्नु कहाँ भ्याउँछ भनेको। दुनियाँलाई फोन गरेर ए, माल त आउँछ नि है, तर अब समय छैन, त्यसले गर्दाखेरि धन्यवाद लासो।
थोरै प्रचण्डको पनि अलिकता जानु पर्यो अहिले।
निश्चित रूपमा अहिले हामी देशको अलिकति परिवर्तन, अलिकति प्रगतिशील, यो तपाईँहरूको जुन मिडियाको कुराको विधेयक पनि छ, अहिले म त तपाईँहरूकै पक्षमा हो, तर अहिलेको विधेयक पास भयो भने मलाई जहाँसम्म लाग्छ निश्चित रूपमा यो जुन खालको यो मिडियामा सामाजिक सञ्जाल चलिरहेको छ त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अहिले सबै युट्युबर साथीहरू, मिडियाकर्मी साथीहरू, टेलिभिजनका साथीहरू, पत्रकार सबैजना अब माओवादी प्रवेश गर्नुपर्छ, नत्र भए तपाईँहरूको भविष्य छैन है। मैले यो चाहिँ प्रष्टै देखेँ, अस्ति पढ्नुभयो होला, बडो अप्ठ्यारो खालको विधेयक चाहिँ आउँदैछ। अब यसका विषयमा म धेरै बोल्न चाहन्न, किनकि यो सरकारले ल्याएको कुरा हो, हामी बोल्न मिल्दैन। धन्यवाद।
धुर्मुस दाइको पनि अलिकता साथीकोहरूको डिमान्ड आयो अरे, बिजी हुनुहुन्छ थोरै अलि,
अब होइन धेरै चाहिँ त म फने आइसक्यो होइन, अहिले थर्का थाहा पाउनु भयो नि, ड्रेसमा अब जानुपर्छ। सीताराम दाईको मिमिक्री किङै आउँदैछ, त्यति बेला गरौँला नि, हुँदैन।
थोरै थोरै प्लिज, हाइलाइट त चाहियो नि त सर, तपाईँ थाहा छ।
तपाईँको त मेयरै ठिक छैन क्या भन्नु, मलाई त स्वास्नी के केले गरेर कुन बेला झुन्डेरै फट्टै मर्छु होला जस्तो लाग्छ हौ। गाडी मान्छे सुटिङमा बसेर के गरेर टचर कसले दिएको हौ, मुखैमा ल्याएर छिराउने हो र भनेको। यो टाइपको खुलेर दिन नपाएर डिस्टर्ब हुन्न।
हस्, thank you very much sir, busy हुनुहुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, सबैलाई नमस्कार, thank you so much. यति इम्पोर्टेन्ट हरिवारको जुत्ता कोसे ढुङ्गा आउँदैछ छिटै, मिमिक्री किङ सबै हेर्नु होला, रमाइलो गर्नु होला। Thank you so much, love you, thank you.
हस्, thank you very much sir.